नमस्कार दर्शक महानुभावहरू, यस एजुकेसनल च्यानल नेपालमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी जेनरल इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन हुँदै गरेको विषयलाई लिएर उपस्थित भएका छौँ। General insurance company non life insurance company हो। यसले आइपिओ निष्कासन गर्दैछ। यही असोज 11 गतेबाट आइपिओ निष्कासन गर्न लागेको छ साथीहरू। र यो आइपिओमा लगानी गर्नको लागि र यो आइपिओ बारे तपाईहरुले जानकारी राख्नै पर्ने केही विषयवस्तुलाई लिएर आज हामी छलफल गर्न गइरहेका छौँ। अब जेनरल इन्सुरेन्स कम्पनीको असोज 11 गतेबाट आइपिओ निष्कासन हुँदैछ। इनिसियल पब्लिक अफरिङ आइपिओ भन्छौँ हामी। र यसले जम्मा 30 लाख किता सेयर चाहिँ निष्कासन गर्दैछ। असोज 11 गतेबाट 14 गतेसम्म यो निष्कासन हुनेछ र यो 14 गतेसम्म सब्सक्राइब भएन भने यसको म्याद थपिनेछ थप 10 दिन। तर साथीहरू, कुरा के भने यो इन्सुरेन्स कम्पनी हो र अहिले लगानीकर्ताहरूको इन्सुरेन्स कम्पनीमा धेरै इच्छा बढिरहेको र इन्सुरेन्स कम्पनीप्रति झुकाव बढिरहेको अवस्थाले यो 14 गतेभित्रमै ओभर सब्सक्राइब हुने चान्स छ। त्यसैले समयमा आइपिओ भर्नुहोला। अब 30 लाख किता आइपिओ परेको मध्ये 4% चाहिँ इम्प्लोइहरूको लागि भनेर छुट्याएको छ, कर्मचारीहरूको लागि छुट्याएको छ र 5% आइपिओ भने म्युचुअल फन्ड्सको लागि छुट्याएको छ र बाँकी रहेको 27,30,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ यो कम्पनीले। त्यसैले सर्वसाधारणले भर्न पाउने भनेको 27,30,000 किताको लागि नै हो। अब यो कम्पनीको डिटेल हेर्दाखेरि कम्पनीको पेड अप क्यापिटल 70 करोड रहेको छ र यो आइपिओ निष्कासन पश्चात 1 अरब यसको पेड अप क्यापिटल चुक्ता पुँजी हुनेछ र कम्पनीको नेटवर्थ प्रति सेयर, यसको नेटवर्थ और हामी यसलाई बुक भ्यालु पनि भन्ने गर्छौँ, नेटवर्थ चाहिँ 104.02 रहेको छ। अहिलेसम्मको कम्पनीको चौथो त्रैमासिकको रिपोर्ट हेर्दा यसको इपिएस चाहिँ 7.23 रहेको छ, 7.23 छ र कम्पनीको नेट प्रफिट 5 करोड 6 लाख रहेको छ। र यो हेर्दा अब कम्पनीले इन्सुरेन्स कम्पनी हो, यसले बिमा लेख कलेक्सनहरूको सङ्ख्याहरू हेर्दा राम्रै प्रगति गरिरहेको कम्पनी भन्ने हामी बुझ्न सक्छौँ। अब हामीले कति किता एप्लाई गर्दा हुन्छ र कसरी एप्लाई गर्ने भन्ने धेरै सेयर लगानीकर्ता साथीहरू, स्पेसली खास गरेर नयाँ सेयर लगानीकर्ताहरूको प्रश्न हुने गर्छ, कति लगानी गर्दा ठिक हुन्छ, आइपिओ त खुल्यो, अब आइपिओमा कति लगानी गर्ने? कोही लगानीकर्ताहरूलाई यस बारेमा जानकारी नभएकोले आइपिओ खुल्ने बित्तिकै 100 किता, 1000 किता, 5000 किता, 10,000 किता लगानी गर्ने गरेको पनि देखिन्छ र कसैले 1000को मात्र 10 किता मात्र लगानी गरेको पनि पाइन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कम्पनीको सेयर कति खुलिरहेको छ र त्यो खुलेको सेयरमा एभरेज कति लगानीकर्ता हुन्छन् र कसरी वितरण हुन्छ त्यो चाहिँ बुझ्यौँ भने हामीलाई हाम्रो पैसा धेरै समयसम्म त्यहाँ आइपिओमा राखेर रिजर्भमा बस्ने चान्स कम हुन्छ। त्यो भएर यस सम्बन्धी हामीलाई जानकारी हुनुपर्छ। अब यस कम्पनीले, जेनरल इन्सुरेन्स कम्पनीले 100 रुपियाँमै आइपिओ खोलेको हो। 100 प्रति किता 100 रुपियाँ मात्र हामीले तिर्नुपर्ने हो। हुन त बुक बिल्डिङ प्रणाली लागू भइसकेको छ नेपाली सेयर मार्केटमा, तर पनि यो कम्पनीहरू जुन कम्पनीले बुक बिल्डिङ प्रणाली लागू हुनुभन्दा पहिले नै स्वीकृतिको लागि आवेदन दिएका थिए, उनीहरूको चाहिँ बुक बिल्डिङ प्रविधिमा जाँदैन र यो चाहिँ 100 रुपियाँ प्रति कितामै हामीले आइपिओ किन्ने मौका पाउँछौँ। अब हेरौँ, 27,30,000 युनिट सेयर जेनरल पब्लिक हामी सर्वसाधारणको लागि छुट्याएको हुँदा अब हामीले सरसर्ती हेर्दाखेरि 27,30,000लाई सबै लगानीकर्ताहरूको लागि 10-10 किता बाँड्ने हो भने पनि जम्मा 2,73,000 लगानीकर्ताहरूले 10 किता सेयर पाउने चान्स हुन्छ यसमा। र हाम्रो पहिलाको रेकर्ड हेर्ने हो भने योभन्दा पहिलाको आइपिओ खुल्दाखेरि लगानीकर्ताहरूको रेकर्ड हेर्ने हो भने करिब करिब 6 लाख लगानीकर्ताहरूले आइपिओमा एप्लाई गरेको पाइन्छ। र अहिले त झन् डिम्याट खोल्ने लगानीकर्ता, नयाँ लगानीकर्ताहरूको प्रवेश बढिरहेको छ र त्योभन्दा बढी सब्सक्राइब हुने चान्स छ। अर्थात् आइपिओमा निवेदन दिनेहरूको सङ्ख्या, आइपिओ भर्नेहरूको सङ्ख्या 6 लाखभन्दा बढी हुने सम्भावना भएकोले अब जस जसले आइपिओ भर्छौँ सबैले 10 किता पनि पाउने चान्स कम हुन्छ। त्यही भएकोले हामीले यो कम्पनीको सेयरमा 10 किता मात्र लगानी गर्दा ठिक हुन्छ। 10 किताभन्दा बढी लगानी गर्नु भनेको हाम्रो पैसा केही समय त्यहाँ रिजर्भ बस्नु मात्र हो। बरु त्यो पैसालाई त्यहाँ रिजर्भ गर्नुको सट्टा अरू कम्पनीमा लगानी गर्न, दोस्रो मार्केटमा लगानी गर्न या अन्य क्षेत्रमा पनि हामी लगानी गर्न सक्छौँ। त्यसैले लगानीकर्ता मित्रहरू, हामीले बुझ्नुपर्ने कुरा के हो भने यो कम्पनी जेनरल इन्सुरेन्स कम्पनीको आइपिओमा जम्मा 10 किता मात्र हामीले एप्लाई गर्दा ठिक हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र 10 किताको लागि हामीले जम्मा 1000 रुपियाँ छुट्याउँदाखेरि भयो। 1000 रुपियाँको मात्र सेयर भर्दाखेरि उपयुक्त हुन्छ। हुन त तपाईँले बढी पनि भर्न सक्नुहुन्छ, तर बढी भर्नुको खासै यो कम्पनीमा औचित्य नहोला। तर धेरै ठुलो एमाउन्टमा आइपिओ खोलेका कम्पनीहरूमा भने बढी भर्नुपर्ने हुन्छ। त्यसको बारेमा हामी अर्को भिडियोमा जानकारी लिएर आउने नै छौँ। र जस्तो अहिले यसपछि खुल्ने केही कम्पनीहरूको बारेमा म अन्तिममा जानकारी दिन्छु। र अब हेरौँ, अब अर्को प्रश्न छ how to apply. अब सेयर कसरी एप्लाई गर्ने, आइपिओ कसरी एप्लाई गर्ने भन्ने नयाँ लगानीकर्ताहरूको जिज्ञासा छ। पुराना लगानीकर्ताहरू त यसमा अभ्यस्त हुनुहुन्छ, उहाँहरूलाई पहिले जानकारी छ। र केही नयाँ लगानीकर्ता हुनुहुन्छ जसले सोध्ने गर्नुहुन्छ कसरी एप्लाई गर्ने। अब आइपिओ एप्लाई गर्नको लागि तपाईँहरूसँग डिम्याट एकाउन्ट हुनु पर्यो, ब्याङ्क एकाउन्ट हुनु पर्यो, त्यसपछि डिम्याट एकाउन्ट हुनु पर्यो। डिम्याट एकाउन्ट भइसकेपछि तपाईँले ब्याङ्कबाट सिआरएन नम्बर लिएको हुनु पर्यो र सिआरएन नम्बर लिइसकेपछि मेरो सेयरको सुविधा पनि लिएको हुनुपर्छ। र मेरो सेयरको सुविधा तपाईँले लिइसकेपछि सिआरएन नम्बर लिएपछि, सिआसवा रजिस्ट्रेसन नम्बर लिएपछि तपाईँलाई सेयर भर्न त पाउनुहुन्छ, तर त्यसको लागि तपाईँले ब्याङ्कमा गएर, सिआसवा रजिस्टर्ड ब्याङ्कमा गएर फर्म फिलअप गरेर पनि सेयर भर्न, आइपिओ भर्न सक्नुहुन्छ। तर अहिलेको कोभिड-19को जटिल अवस्थामा तपाईँ ब्याङ्कसम्म गएर सेयर भरिरहनु त्यति उपयुक्त हुँदैन। र केही ब्याङ्कहरूले त सेयर एप्लाई गरेको, आइपिओ एप्लाई गर्नको लागि नआउनुहोस् भनेर पनि सूचना जारी गरेको हामी देख्छौँ, किनकि भिडभाड बढाउनु यो समयमा उपयुक्त हुँदैन। त्यसैले तपाईँले अब जुन ब्याङ्कमा तपाईँले डिम्याट खोल्नु भएको छ, जुन ब्याङ्कमा अर्थात् ब्रोकर अफिसमा या मर्चेन्ट ब्याङ्कर्समा जहाँ डिम्याट खोल्नु भएको छ त्यहाँ गएर मेरो सेयरको सुविधा लिनुहोस्। मेरो सेयरको सुविधा लिनको लागि तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ र मेरो सेयरको लागि दस्तुर तिर्नुपर्ने हुन्छ। अहिले मेरो सेयरको लागि जम्मा 50 रुपियाँ दस्तुर चाहिँ लिने गरेको छ। 50 रुपियाँको तपाईँले भाउचर भरेर, डिम्याट भएको क्यापिटलको नाममा भाउचर भरेर एप्लाई गर्नुभयो भने त्यसबाट तपाईँले मेरो सेयरको सुविधा लिनुपर्ने सक्नुहुन्छ। अब मेरो सेयरको सुविधा लिइसकेपछि त तपाईँलाई आइपिओ भर्न ब्याङ्कसम्म गइराख्नु परेन, घरबाटै अनलाइनबाट भर्न सक्नुहुन्छ। तपाईँले अब मेरो सेयर ओपन गर्नुहोस्। मेरो सेयरले तपाईँको डिपीले प्रोभाइड गरेको आइडी र पासवर्ड राखेर मेरो सेयरलाई ओपन गर्नुहोस्। मेरो सेयरलाई ओपन गरेपछि तपाईँले यस्तो यो इन्डेक्स देख्न सक्नुहुन्छ र यसमा माई आस्वा भनेर यहाँ अप्सन दिएको छ, हेर्नुहोस् त, थर्ड लास्टमा छ my आस्वा। My आस्वामा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यस्तो अप्सन आउँछ, यहाँनिर देखाइहाल्छ तपाईँलाई कुनको ओपन भएको छ भनेर। र र एप्लाई फर the इस्युमा जानुहोस्। एप्लाई फर the issue भनेपछि जेनरल इन्सुरेन्स कम्पनी भनेर यहाँ आउँछ। त्यसको लास्टमा एप्लाई now भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। एप्लाई गर्ने बित्तिकै अब तपाईँको डिटेल, त्यो सेयरको डिटेल तल आइहाल्छ र तपाईँले कति किता भर्न चाहेको किता नम्बर, तपाईँले कुन ब्याङ्कको पैसा रिजर्भ गर्न चाहनुहुन्छ त्यो ब्याङ्कको अकाउन्ट नम्बर, ब्याङ्कको नाम, ब्याङ्कको ब्रान्च नयाँ नेम र त्यसपछि नम्बर अफ सेयर तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको आफ्नो सिआरएन नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले तल "I agree upon the applied conditions" भनेर एउटा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ टिक दिइसकेपछि तपाईँले एप्लाई भन्नुहोस्, एप्लाई हुन्छ र एप्लाई गरिसकेपछि तपाईँको एप्लाई भएको केही समयसम्म अनभेरिफाइड हुन्छ र ब्याङ्कले यसलाई भेरिफाइड गर्नुपर्छ। तपाईँको ब्याङ्क खातामा पैसा भएको हुनुपर्छ। जस्तो 10 किता तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको ब्याङ्क खातामा 1000 रुपियाँ त हुनु पर्यो। त्यो पैसा ब्याङ्कले हेरेर यो ब्याङ्क एमाउन्टलाई चाहिँ, ब्याङ्क स्ट्याटसलाई, ब्याङ्कले लाग्ने जुन पैसा हो, त्यो सेयरको लागि लाग्ने पैसा, त्यो चाहिँ ब्लक गरिदिन्छ। ब्लक गरेपछि तपाईँको एप्लिकेसन चाहिँ भेरिफाइड हुन्छ र यसरी हामीले सेयरमा एप्लाई गर्न सक्छौँ। र अब यो जेनरल इन्सुरेन्स कम्पनीको सेयर एप्लाई गर्नुहोस् र इन्सुरेन्स कम्पनी हो, यसको भविष्य राम्रो छ। अहिले धेरै लगानीकर्ताहरूको इच्छा इन्सुरेन्स कम्पनीमै रहेको देखिन्छ। लगानी धेरै इन्सुरेन्स कम्पनीतिर गएको र इन्सुरेन्स कम्पनीहरूको सेयरको भाउ अन्य क्षेत्रको भन्दा अलि माथि रहेको पनि हामी देख्न सक्छौँ। त्यसैले यो इन्सुरेन्समा गरेको आइपिओको लगानी खेर जाने छैन। र अब जेनरल इन्सुरेन्स पश्चात अन्य विभिन्न कम्पनीहरूले आइपिओ को लागि निवेदन दिएका छन् भने केही कम्पनीहरूको स्वीकृत पनि भइसकेको छ। सानीमा जेनरल इन्सुरेन्सको आइपिओ अब छिट्टै आउँदैछ, यसले स्वीकृति पाइसकेको छ। त्यस्तै गरी इदिमर्दी हाइड्रो पावरको पनि अब लोकल स्थानीयको लागि खुलिसकेको छ र सर्वसाधारणको लागि पनि छिट्टै खुल्दैछ। त्यस्तै गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले जुन अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओ खुलाउन आँटिरहेको छ। यी कुराहरू छँदैछन्। अब बाँकी सेयरको बारेमा डिटेल लिएर हामी अर्को भिडियोमा आउनेछौँ र आदरणीय मित्रहरू, सेयर सम्बन्धी सम्पूर्ण जानकारीको लागि यो भिडियो हेर्दै गर्नुहोला र एजुकेसनल च्यानल नेपाललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, आजको लागि धन्यवाद भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु।